देशकै पर्यटकीय राजधानी पोखरामा गण्डकी स्वजागरण उत्सव हुने भएको छ। जीवन विज्ञान प्रतिष्ठानको आयोजनामा आगामी 10 फागुनमा पोखरा रङ्गशालामा सो उत्सव हुन लागेको हो। उत्सवमा 30,000 भन्दा बढी सहभागी हुने कार्यक्रम व्यवस्थापक अभिषेक अधिकारीले जानकारी दिनुभएको छ। जीवन विज्ञानका गण्डकी संयोजक गङ्गा पोखरेलले कार्यक्रमको तयारी अगाडि बढिसकेको बताउनुभयो। यसैगरी 11 फागुनदेखि 17 फागुनसम्म विराट चक्र विज्ञान हुनेछ। गुरु एलपी भानु शर्माले खुसी, शान्ति र स्वास्थ्यका लागि यो कार्यक्रम रहेको बताउनुभयो। शरीरमा हरेक अङ्गको अलग अलग काम भएकाले तिनलाई सक्रिय पार्नुपर्ने उहाँको भनाइरहेको छ। समस्याको समाधान जीवनचक्र विज्ञान रहेको उहाँले बताउनुभयो। जीवन विज्ञानले सबैका लागि काम गर्ने उहाँले बताउनुभयो। विश्वमा आरोग्य पर्यटक धेरै बढेको उहाँले जानकारी दिनुभयो। विश्वमा 12 देखि 15 करोड आरोग्य पर्यटक बाहिर निस्कने र त्यसको फाइदा नेपालले लिनुपर्ने उहाँको भनाइरहेको छ।
यदि यी चक्रहरू सक्रिय भएनन् भने, जस्तो पहिलो चक्र निष्क्रिय छ भने व्यक्ति एकदमै बिमारी भइरहन्छ, रोग लागिरहन्छ। पुरै देश रोगी छ। हेर्नुहोस् त, आज हरेक 5 जना मध्ये एकजना एकदम दह्रोसँग बिमार छ देशमा भन्ने प्रतिवेदन छ। र मानसिक स्वास्थ्य त हाम्रो यति कमजोर छ कि 2 जना मध्ये एकजनाको मानसिक स्वास्थ्य कमजोर छ भन्ने तथ्याङ्कहरू आउँदैछन्। आत्महत्या त्यति नै बढेको छ, सम्बन्ध विच्छेद त्यति नै बढेको छ, निराशा त्यति नै बढेको छ र बडो मुस्किलसँग हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू, आर्थिक र सामाजिक उपलब्धिहरू गुम्ने डर त्यति नै व्याप्त छ। यी सबैलाई चिर्ने काम चाहिँ जीवन विज्ञानले गर्छ। हामीले प्रत्यक्ष रूपमा 40 लाखभन्दा बढी व्यक्तिहरूसँग काम गरिसक्यौँ। त्यसमा करिब 80-85% नेपालमा होला, अरू बाहिर हामी विदेशमा काम गरिरहेछौँ। र जीवन विज्ञानको यो चक्र विज्ञानमा भाग लिने व्यक्तिहरूलाई के के फाइदा हुन्छ अघि यहाँले देख्नुभयो। अघिल्लो पटकको यो लुम्बिनीको विराट चक्र विज्ञान मात्रै नभएर चक्र विज्ञान त करिब करिब महिनामा एउटा हुन्छ काठमाडौँमा। त्यहाँबाट हामीले पाएको परिणामले के भन्छ भने व्यक्तिमा तनाव, रोग र चिन्ता न्यून भई उच्चतम खुसीको अनुभूति, शरीर, मन र चेतना स्वस्थ, सक्रिय र ऊर्जावान भएको महसुस लगायतका यहाँले हेर्नुहोला। व्यक्तिको जीवनमा, कार्यालयको जीवनमा, परिवारको जीवनमा, हाम्रा पालिकाहरूको जीवनमा र समाजको जीवनमा, देशको जीवनमा जस्ता प्रकारका समस्याहरू छन्, यी समस्याहरूको समाधान गर्ने थलो हो यो चक्र विज्ञान। धेरै ठुलो आध्यात्मिक धक्का होस् भन्ने हो, समाजमा सकारात्मकताको सञ्चार होस्। हामी आफू गर्न सक्ने, जस्तो तपाईँले त्यहाँ हामी कहाँ कसैले जीवन विज्ञानमा आएर कार्यक्रम गर्ने व्यक्तिले तपाईँ के गर्नुहुन्छ बिहानदेखि बेलुकीसम्म, के अनुभव गर्नुभयो भनेर सोध्नुहोस्। प्रत्येक व्यक्तिले के भन्नेछ भने नि, मेरो स्वास्थ्य मेरो जिम्मेवारी रहेछ भन्ने बुझ्नेछ। हरेक व्यक्तिले स्वास्थ्य आफ्नो जिम्मेवारी बनाएन भने सरकारले कहिलेसम्म स्वास्थ्यमा लगानी गर्छ, कति लगानी गर्छ विचार गर्नु होला त। मानसिक शान्ति मेरो जिम्मेवारी हो, म खुसी रहनुपर्छ त्यो मेरो जिम्मेवारी हो, मैले नागरिकको कर्तव्य निर्वाह गर्नुपर्छ मेरो जिम्मेवारी हो। यो जीवन विज्ञानका कार्यक्रमहरू एकदमै व्यवहारिक हुन्छन्। हामी कुनै गुफामा बसेर गर्ने साधना त्यस्तो केही पनि होइन। फेरि कुनै धर्म, सम्प्रदाय, जाति, यो फलानु टिका, फलानु माला, फलानु गुरु, फलानु ईश्वर, फलानु भगवान, त्यस्तो केही पनि हुँदैन हामी कहाँ।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरामा हुने गण्डकी स्वजागरण उत्सव तथा विराट चक्र विज्ञान कार्यक्रम पोखराका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रमुख आचार्यले पोखरा भ्रमण वर्षको अवसरमा आयोजना हुने उक्त कार्यक्रम अभियानको रूपमा रहने बताउँदै उक्त कार्यक्रममा सहभागी भएर लाभ लिन समेत सम्पूर्ण पोखरेलीलाई आग्रह गर्नुभयो। पोखरामा हुने सबै कार्यक्रम पोखरेलीका कार्यक्रम हुने हुँदा सफल बनाउने दायित्व सबैको रहेको उहाँको भनाइरहेको छ।
जो पोखराको रङ्गशालामा स्वजागरण अभियानमा सहभागी हुनुहुनेछ। यसले उहाँहरूको व्यक्तिगत स्वास्थ्य सँगसँगै त्यहाँबाट प्राप्त हुने जुन खालको नलेज छ त्यसले सामाजिक स्वास्थ्यमा पनि हामीलाई फाइदा पुग्नेछ। यसले देशका लागि पनि धेरै राम्रो अभ्यास र सँगसँगै परिणाम प्राप्त हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। गत वर्ष लुम्बिनीमा भएको कार्यक्रमको अत्यन्त सकारात्मक प्रभाव पछाडि गुरुदेवहरूको अथवा जीवन विज्ञान फाउन्डेसनको यो कार्यक्रम यो वर्ष पोखरामा गर्ने थिएन। हामीले पोखरालाई पर्यटन वर्ष पर्यटनको राजधानी घोषणा गरिसकेपछि र यो 2025लाई हामीले पोखरा भ्रमण वर्षका रूपमा मनाउँदैछौँ भन्ने कुरा निवेदन गरिसकेपछि 2025मा यो कार्यक्रम पोखरामा हुँदाखेरि र सँगसँगै झन्डै 10 दिनको एउटा कार्यक्रममा बीसौँ हजार व्यक्तिहरू पोखरामा देश र विदेशबाट आमन्त्रण गर्न सक्दा त्यो कार्यक्रमको पनि एउटा महत्त्वपूर्ण अभियानकै रूपमा यो रहन्छ भन्ने हामीलाई विश्वासका साथ हामीले यो अनुरोध गऱ्यौँ र जीवन विज्ञान फाउन्डेसनले पोखरामा यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हामीले सबै पोखरेलीहरूले, गण्डकी प्रदेशवासीहरूले यसमा आफ्नो सहभागिता जनाउने कुरा यो व्यक्तिगत स्वास्थ्यका लागि पनि हो र व्यक्तिगत एउटा अवसर पनि हो। त्यस कारणले गर्दा त्यसका लागि म निवेदन गर्न चाहन्छु, जो जसलाई यसमा अनुकूलता छ र अनुकूलता भनेको निकाल्ने विषय हो, प्रायोरिटीमा भएन भनेदेखि चाहिँ त्यो कार्यक्रममा उपस्थित हुन सकिँदैन। त्यो भएर प्रायोरिटीमा ल्याउनका लागि अनुरोध गर्दै त्यो आफै सम्बन्धित व्यक्तिहरू नै त्यो कार्यक्रममा सहभागिताका लागि पनि अनुरोध छ, किनभने यसले हामीलाई सबै प्रकारको फाइदा हुनेछ व्यक्तिका हिसाबले पनि। भने अर्कोतिर हामीले हाम्रो सहरमा हुने भएको हुनाले हामी होस्ट सिटी हो, त्यसो हुँदा हामीले हाम्रा बाहिरबाट आउने सबै पाहुनाहरूलाई स्वागत गर्नुपर्छ, त्यो हाम्रो दायित्वभित्रै पर्छ। किन भन्दा अतिथि देवो भव भन्ने हाम्रा पुर्खाहरूले हामीलाई दिएको त्यो अत्यन्त महत्त्वपूर्ण अवसर हो पोखराका लागि। किन भन्दा पोखरा त्यस कारणले नै यो पर्यटनको राजधानी हो। तसर्थ यो कार्यक्रमसँग सम्बन्धित लजिस्टिकका कुरामा, खास गरी लजिस्टिकको पनि हामीले पैसा खर्च गर्नु नपर्ने, तर हामीले गर्नै पर्ने कामहरूलाई एकत्रित गरेर हामी साथमा छौँ, होइन? हाम्रा पाहुनाहरू होटलमा बस्दा पनि उहाँहरूले हाम्रो जनसङ्ख्या भनेको 5,18,000 हो, तर हामीले करिब 25 लाख पाहुनाहरू यहाँ रेगुलर रूपमा बस्नुभएका, अस्थायी र रेगुलर बसेका सबैको खुवाउने पियाउने, उहाँहरूको दिशा पिसाब सम्पूर्ण कुराहरूको सरसफाइको व्यवस्थापन हामीले गर्छौँ। त्यस कारणले गर्दा होटलमा बस्नेको गर्ने थियो भने त्यहाँ त्यो पनि एक प्रकारको अस्थायी बस्ने ठाउँ नै हो, त्यो हाम्रो ड्युटीभित्रै पर्छ। त्यस कारणले गर्दा त्यहाँको सरसफाइदेखि लिएर अरू व्यवस्थापनमा हाम्रो ड्युटीभित्रै पर्ने कुराहरू हामी गर्दैछौँ। स्वागत गर्ने कुराहरू हाम्रो क्षेत्रमा परेको छ। त्यो लगायत यसको कार्यक्रमको भव्यताका लागि हाम्रो ठाउँबाट सबैले, महानगरपालिका र हामी सबै पोखरेली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू, खास गरी पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संस्थाहरूले आफ्नै आयोजक ठानेर यसमा काम गर्नुहुनेछ र सबै मिडियाको साथीहरूले पनि हाम्रो लागि यो अवसर हो भन्ने हिसाबले बुझेर यो कार्यक्रमलाई हामी सबै मिलेर सफल पारौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
स्वजागरण उत्सव तथा विराट चक्र विज्ञानमा सहभागी भएर व्यक्तिमा तनाव, रोग र चिन्ता न्यून भई उच्चतम खुसीको अनुभूति हुने, शरीर, मन र चेतना स्वस्थ, सक्रिय र ऊर्जावान भएको महसुस हुने, आध्यात्मिक साधना विधिमा स्पष्टता, मनमा प्रसन्नताको विकास, आत्मविश्वास, आँट, जोस, जाँगर, साहसमा वृद्धि हुने कार्यक्रम व्यवस्थापक अभिषेक अधिकारीले जानकारी दिनुभयो। आयोजकका अनुसार गण्डकी स्वजागरण उत्सवमा प्रवेशका लागि दर्ता गराउनु पर्नेछ। यसमा सहभागिताका लागि शुल्क लाग्ने छैन। नेपालको मौलिक ज्ञान स्वजागरण ध्यान हिमालको काखमा विराट चक्र विज्ञान भावका साथ हुने विराट चक्र विज्ञानमा सहभागिताका लागि 10,000 रुपियाँ खर्चिनुपर्ने आयोजक जीवन विज्ञान प्रतिष्ठानले जनाएको छ। खाना प्रयोजनका लागि उक्त शुल्क लिइने जानकारी दिइएको छ। नेपाली भूमिमा जन्मिएर 70 भन्दा बढी देशमा फैलिएको जीवन विज्ञान प्रतिष्ठानले हालसम्म 40 लाखभन्दा बढी व्यक्तिहरूले लाभ लिइसकेको जनाइएको छ। प्रतिष्ठानले जीवन विज्ञान आध्यात्मको माध्यमबाट शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनागत स्वास्थ्य आर्जन गर्न, कार्यक्षमतामा विकास गर्न, तनावरहित जीवन जिउने कलाको विकासका लागि समर्पित रहँदै आएको जनाइएको छ।
पोखरामा हामीले विशेष गरेर एकै ठाउँमा तीनवटा विशेष कार्यक्रमहरू लिएर आएका छौँ। त्यो सद्गुरुदेवबाट प्रकाश पारिसक्नु भएको छ। तथापि हामीहरूले नेपालको मौलिक ज्ञान स्वजागरण ध्यान हिमालको काखमा विराट चक्र विज्ञानको मूल मन्त्रसहित हामीहरूले यहाँ 8 र 9 गते जीवन विज्ञानका कल्याण मित्रहरूको परिषद र 10 गते सम्पूर्ण यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीसहित विराट किसिमको विशाल किसिमको गण्डकी स्वजागरण र 11 देखि 17 सम्म विराट चक्र विज्ञानको जुन अवधारणा लिएर आएका छौँ। हामीहरूले अहिले जीवनविज्ञान.org अर्थात् र जीवन विज्ञानको एपको माध्यमबाट हामीले दर्तालाई खुला गरिसकेका छौँ र सम्पूर्ण व्यक्तिहरूले दर्ता गरिरहनु भएको छ र हामीले करिब 8000 सङ्ख्यामा त्यो दर्ता हुने अनुमान गरेका छौँ भने विभिन्न पालिकाहरू, महानगरहरू र त्यहाँका वडाहरूले र सरकारका विभिन्न अङ्गहरू, प्रशासन, प्रहरी र सैनिकहरूबाट पनि ब्लकको रूपमा ठुलो समूहको रूपमा चाहिँ दर्ता भइरहेको छ र हामीले यो क्रमलाई माघ 25 सम्म पुरा गर्ने लक्ष्यका साथ नाम दर्ता भइरहेको छ।